म चाहिँ माधव कमरेडसँग झगडा भन्दिनँ यसलाई। माधव कमरेडसँग मेरो 2032 सालदेखिको सहकार्य हो है। हामी निकै लामो समयसम्म कार्यदिशामा, नीतिमा, सिद्धान्तमा बिल्कुल एकरूप भएर लड्दै आएका योद्धाहरू पनि हौँ है। त त्यो योद्धाहरूको रूपमा मैले माधव कमरेडलाई मेरो नेता, उहाँले मलाई निर्देशन दिएर काम गर्नुपर्ने भने जस्तो चाहिँ मैले कहिले पनि ठानिनँ है। सहयोद्धा चाहिँ हुँ, त्यति हो। तर अब यहाँसम्म आइपुग्दाखेरि मैले त अलि धेरै नै अध्ययनको हिसाबले पनि, वैचारिक हिसाबले पनि, व्यवहारिक हिसाबले पनि उहाँ धेरै परिपक्व हुनुहुन्छ होला भन्ने मैले चाहिँ नि ठाने। त्यो कारणले गर्दा यो पार्टी विद्रोह गर्दा ल तपाईँ नै अध्यक्ष बन्नुहोस् भने मैले त मलाई त यो पदको कुराहरूमा त्यस्तो कतै पनि लोभ लाग्दैन। आन्दोलन अगाडि बढ्नु र देश, जनता, राष्ट्रले अग्रगति प्राप्त गर्छन् भने त्यसको ग्यारेन्टी हुन्छ भने म सन्तुष्ट हुन्छु। त्यसो हुनाले मैले उहाँलाई नै प्रस्ताव गरेँ। तर अहिलेसम्म आउँदाखेरि सन्तुष्ट हुन सकिएन, समस्या यो। र यो जुन अहिले भन्नुभयो नि तपाईँले, अब यो दुईटाको झगडा होइन, यो वैज्ञानिक समाजवादको बाटो समात्ने कि यो चाहिँ बहुदलीय जनवादको अथवा लोकतान्त्रिक समाजवाद जसलाई भन्छन्, यो त यो के अरे सोसलिस्ट इन्टरनेसनलले संसारभरि छरेको जुन लोकतान्त्रिक समाजवाद छ, एउटा बुर्जुवा विचारधाराकै एउटा रूप हो यो है, हो त्यो पक्षधरतातर्फ उहाँहरू लागेको म देख्छु। यस्ता कुराहरू पार्टी कमिटीभित्र, कमिटीका बैठकहरू नियमित रूपले राखेर त्यहाँभित्र छलफल गरेर अनि सही र गलत छुट्याएर समाधान गर्नुपर्छ भन्ने पक्षमा छु। जहिलेसुकै पनि मेरो यो धारणा हो है। म अरू अन्यथा ढङ्गले जानुपर्छ भन्ने छैन। जस्तो यो पार्टी चाहिँ नि अहिले हामीले जुन विद्रोह गऱ्यौँ, त्यो विद्रोह गरेको कुरा गलत हो भन्ने मेरो धारणा छैन। तर हामीले औचित्य साबित गरेनौँ भने, गर्न सकेनौँ भने त्यो स्वतः गलत सिद्ध हुन पुग्छ। त्यसो हुनाले हामी यसलाई चाहिँ औचित्य साबित गर्ने गरिकन वैचारिक धरातलबाट, राजनीतिक धरातलबाट, सैद्धान्तिक धरातलबाट एउटा चाहिँ वैचारिक सङ्घर्षको, सैद्धान्तिक सङ्घर्षको अथवा वैचारिक सैद्धान्तिक बहस छलफलको एउटा बृहत प्रोसेसलाई अगाडि बढाउँ र आन्दोलनलाई हामी चाहिँ रूपान्तरण गरौँ। मेरो यो भनाइ। 32 सालदेखि सँगै बसेको पार्टी, सँगै आएको नेताले कम्युनिस्ट पार्टीका नियमहरू, नीतिहरू, पद्धतिहरू, जनवादी केन्द्रीयता सिद्धान्तहरू राम्रै गरी बुझेको हुनुपर्छ भन्ने मेरो अनुमान थियो। तर अहिले यो नेकपा एकीकृत समाजवादीको अध्यक्षको पोस्टमा हुनुहुन्छ उहाँ, कमरेड माधव कुमार नेपाल। उहाँ विराटनगरको एउटा पत्रकार सम्मेलन गरिरहेको बेलामा पत्रकारहरूसँग उहाँले चाहिँ भन्नुभएको छ एउटा के अभिव्यक्ति, मेरो इन्टरभ्यूमा कसैले केही सुनाइदियो होला अथवा उहाँले आफै सुन्नुभयो थाहा छैन, त्यो सोधेको आधारमा चाहिँ बडा चाहिँ प्रतिक्रियाशील भएर पार्टी छोड भनेर उहाँले चाहिँ नि त्यहाँबाट आदेश दिनुभएछ है।
पत्रकारले सोधे।
अनि उहाँले आदेश दिने बित्तिकै कुनै पार्टीको सदस्यले छोड्छ, नेताले छोड्छ? यो कुनै पार्टीको नेताको चाहिँ हैसियत? बडो दुःख लागेर आयो। हेर्नुहोस्, मैले त निकै भव्य नेताको रूपमा हेरेको थिएँ उहाँलाई, तर यति तल्लो स्तरको चिन्तन पनि उहाँसँग अहिलेसम्म छ। र यो त एउटा पेटी बुर्जुवा चिन्तन हो। त्यो पेटी बुर्जुवा चिन्तनले ग्रस्त गरेका मान्छेहरू जो अलि बढी आग्रहशील, पूर्वाग्रहशील हुन्छन्, त्यस्ताहरूले गर्ने अभिव्यक्ति हो कि थियो। नेताले कहिले यस्तो अभिव्यक्ति गर्दैन। मैले अपेक्षै गरेको थिइनँ माधव कुमार नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन। हेर्नुहोस्, आशै थिएन, कल्पनै थिएन, तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि, यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्, यो समाज जुन एउटा वर्ग सङ्घर्षको समाजको अवस्थाबाट अगाडि बढिरहेको छ, अनेक खालका विकार विकृतिहरू छन्। त यस्तो अवस्थामा चाहिँ मान्छेले विभिन्न ढङ्गले चाहिँ प्रश्नहरू उठाउने, छलफल गर्ने, बहस गर्ने कुराहरू जन्मन सक्छन्। र त्यस्ता कुराहरूमा असाध्यै अधीर भएर होइन, र चाहिँ अस्थिर भएर अनि जथाभावी बोल्ने काम कम्युनिस्ट पार्टीको नेताले गर्यो भने त्यहाँभन्दा दुःखद कुरा अरू केही पनि हुँदैन। महाधिवेशन भएको, हामीले दशौं महाधिवेशन भएको अहिले 13 महिना भयो। 13 महिनासम्म पार्टीले पास गरेको जुन समाजवादी कार्यक्रम हो, त्यो समाजवादी कार्यक्रमको दस्तावेज आजसम्म प्रकाशित भएको छैन। कस्तो आश्चर्यजनक। अनि के लिएर हाम्रो देशका, यो हाम्रो पार्टीका चाहिँ 1.5 लाख पार्टी सदस्यहरू छौँ, यी पार्टी सदस्यहरू के बोकेर हिँडिरहेका होलान्, तपाईँहरू आफै कल्पना गर्नुहोस्। अझै प्रष्ट पार्नुपर्ने र पार्टीलाई पुनर्गठित गर्नुपर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई मैले चाहिँ सकेसम्म पार्टीभित्र एउटा चाहिँ सचिवालयमा हुन्छ कि अथवा चाहिँ स्थायी समितिमा हुन्छ कि या पोलिट ब्युरोमा हुन्छ कि केन्द्रीय कमिटी हुन्छ कि व्यापक छलफल गरेर गरौँ कमरेडहरू भनेर मैले पटक पटक प्रस्ताव गरेको छु। एकपटक हामी चम्पादेवीमा बसेर लामो बैठक पनि गऱ्यौँ, केही फल निस्केन। फेरि अस्ति पनि एकचोटि जाने बस्ने कुराहरू गऱ्यौँ। मैले यो अहिले महाधिवेशनले पारित गरेको विधानको सन्दर्भमा यसमा चाहिँ भुल त्रुटिहरू छन्, यो कम्युनिस्ट पार्टीको विधान जस्तै भएन भनेर मैले आफ्नो कुराहरू राखेँ। अब त्यो राखियो, छलफल सलफल केही भएन, श्रवण भयो, सकियो। त्यस कारणले जबसम्म हामी सही र गलत के हो छलफल गर्दैनौँ, बहस गर्दैनौँ, कमिटीभित्र बहस गर्दैनौँ, कमिटी प्रणालीलाई हामीले स्थापित गरेर जाँदैनौँ, तबसम्म पार्टी कसरी विकास गर्न सक्छ र? पार्टीमा बहस छलफलकै कोही आवश्यकता छ त्यो नै भएन कि।